प्रवासी नेपालीहरूको नागरिकता र मताधिकारको मुद्दा लामो समयदेखि चर्चा र विवादको विषय बनेको छ। विश्वभर छरिएर रहेका लाखौं नेपालीहरूले आफ्नो नागरिकता र मताधिकार सुनिश्चित गर्न माग गर्दै आएका छन्। नेपाल सरकारले हालै गैरआवासीय नेपाली एनआरएनलाई नागरिकताको अधिकार प्रदान गर्ने सम्बन्धमा संविधान संशोधन र कानुनी व्यवस्थाको चर्चा तीव्र बनाएको छ, तर मताधिकारको विषयमा भने ठोस प्रगति भएको छैन। अर्कोतर्फ विश्वभर छरिएर रहेका लाखौं नेपालीहरूले नेपालको लोकतान्त्रिक प्रक्रियामा सहभागी हुने चाहना राख्छन्, तर गैरआवासीय मतदान प्रणालीको अभावमा उनीहरूको यो सपना अधुरो छ। प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्न गैरआवासीय मतदान प्रणाली लागू गर्ने चर्चा लामो समयदेखि चलिरहेको छ। आउनुहोस् यो विषयमा गहिरिएर चर्चा गरौँ। नेपालको संविधान २०७२ ले गैरआवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैरआवासीय नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ। तर यो नागरिकताले मताधिकार र राजनीतिक अधिकार भने समेट्दैन। गैरआवासीय नेपाली संघ एनआरएनएले नागरिकताको माग गर्दै आएको छ, जसमा मतदानको अधिकार पनि समावेश होस्। कतिपय नेताहरूले प्रवासी नेपालीलाई मताधिकार दिँदा देशको राजनीतिक प्रणालीमा जटिलता आउने तर्क गर्छन्। उनीहरूका अनुसार विदेशमा बस्ने नेपालीले नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्नु उपयुक्त नहुन सक्छ। अर्कोतर्फ प्रवासी नेपालीले मताधिकारको मागलाई जोरदार रूपमा उठाएका छन्। विशेष गरी मध्यपूर्व, मलेसिया, युरोप, अमेरिका र अस्ट्रेलियामा रहेका नेपालीहरूले विदेशस्थित नेपाली दूतावास वा अनलाइन मतदान प्रणाली मार्फत मताधिकार प्रयोग गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। सरकारले गैरआवासीय नेपाली नागरिकताको कार्यान्वयनलाई तीव्रता दिने बताए पनि मताधिकारको विषयमा ठोस नीति बनेको छैन। यद्यपि प्रवासी नेपालीहरूले सरकारको ढिलासुस्तीप्रति असन्तुष्टि व्यक्त गर्दै आएका छन्। प्रवासी नेपालीको नागरिकता र मताधिकारको मुद्दा केवल नीतिगत विषय मात्र नभएर देशप्रतिको भावनात्मक सम्बन्धको पनि प्रश्न हो। विज्ञहरूका अनुसार प्रवासी नेपालीलाई मताधिकार प्रदान गर्न प्राविधिक समाधानहरू जस्तै अनलाइन मतदान, दूतावास मार्फत मतदान केन्द्र स्थापना वा विशेष मतदाता सूची तयार गर्न सकिन्छ। तर यसका लागि राजनीतिक सहमति र बलियो प्रशासनिक संरचना आवश्यक छ। प्रवासी नेपालीको योगदानलाई सम्मान गर्दै उनीहरूको अधिकार सुनिश्चित गर्न सरकारले तत्काल कदम चाल्नुपर्ने माग बढ्दो छ। यस मुद्दाले नेपालको लोकतन्त्रलाई थप समावेशी बनाउन सक्ने सम्भावना बोकेको छ।